नमस्कार, म हुँ बुद्ध गौतम। आज पनि म यहाँहरू सामु अत्यन्तै प्रेरणादायी सन्देश बोकेको भिडियो लिएर उपस्थित भएको छु। आशा छ यस भिडियो सन्देशले यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा भर्नेछ। तर यस्तै यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि मेरो यस च्यानलमा गई सब्सक्राइब गर्न भने नछुटाउनुहोला। मित्रहरू, आजको मेरो विषयवस्तु रहेको छ start the change yourself, अर्थात् परिवर्तनको सुरुवात आफैबाट गर्नुहोस्। एङ्ग्लिकन बिशपको चिहानमा यस्ता शब्द लेखिएका थिए, जब म सानो थिएँ मेरो कल्पनाको कुनै सीमा थिएन, म पुरै दुनियाँ बदल्ने सपना देख्थेँ। जब म ठुलो र समझदार भएँ तब मैले दुनियाँ बदलिँदैन भन्ने बुझेँ र आफ्नो लक्ष्यलाई सानो बनाएर देश बदल्ने निश्चय गरेँ। तर अफसोस मेरो देश पनि बदलिनको लागि तयार थिएन। जब म बुढो भएँ तब हताश भएर अन्तिम कोसिस गरेँ कि म मेरो परिवार बदल्नेछु, जो मेरा सबैभन्दा नजिकका थिए। तर मेरो परिवारका कुनै पनि सदस्य बदलिनको लागि तयार थिएनन्। अब म जब मृत्युशय्यामा सुतेको छु तब मलाई अचानक होस आयो, यदि मैले दुनियाँ बदल्ने सपना नदेखेर आफूले आफूलाई बदलेको भए मलाई देखेर मेरो परिवार बदलिने थियो। हुनसक्छ परिवारको साथ सहयोग समर्थन पाएर म समाज हुँदै देशलाई बदल्न सक्थेँ कि के थाहा, म एक दिन पुरै दुनियाँलाई नै पो बदल्न सक्थेँ कि। बस मेरो जिन्दगीले यही सन्देश दिन्छ, दुनियाँ बदल्ने सपना देख्नुभन्दा पहिले आफूले आफूलाई बदल्न सक्नुपर्छ, सुरुवात आफैबाट गर्नुपर्छ। हामी देश बदल्न खोज्छौँ, समाज बदल्न खोज्छौँ, परिवार बदल्न खोज्छौँ, तर तपाईँ हामी आफू भने कहिले बदलिन खोज्दैनौँ। हामीले धेरैको जीवनी पढ्यौँ, जुलियस सिजरदेखि थोमस एल्भा एडिसनसम्मको, महात्मा गान्धी, गौतम बुद्धदेखि अरस्तुसम्मको, तर पनि हाम्रो व्यवहार कहिले परिवर्तन भएन। किनकि हाम्रो सोच नै परिवर्तन हुन सकेन। जबसम्म सोच परिवर्तन हुँदैन तबसम्म व्यवहार परिवर्तन हुँदैन, जिन्दगी परिवर्तन हुँदैन। जिन्दगी बदल्नको लागि हामी ठाउँ बदल्छौँ, डेरा बदल्छौँ, पेसा बदल्छौँ, घर बदल्छौँ, साथीभाइ बदल्छौँ, लगाइरहेको कपडा बदल्छौँ, खाने शैली बदल्छौँ, लाउने शैली बदल्छौँ। कतिले त श्रीमान पनि बदल्छन्, कतिपयले श्रीमती पनि बदल्छन्, तर पनि जिन्दगी बदलिँदैन। मित्रहरू, हामीले चाह्यौँ मात्र भने के सम्भव छैन होला र? रत्नकार जस्तो खुङ्खार डाकु पनि वाल्मीकि बन्न सक्छन्, मूर्ख कालिदास पनि महान विद्वान कवि बन्न सक्छन्, भाइ भाइको पास धुलोमा कुस्ती खेल्ने रामकृष्ण यादव स्वामी रामदेव बन्न सक्छन्। कुनै विद्वानले भनेका छन्, तिमी प्रकाश छर्न चाहन्छौ भने सबैभन्दा पहिले जल्नको लागि तयार हौ। If you want to like sun, first burn like sun. परिवर्तन त्यत्तिकै आउँदैन मित्रहरू, परिवर्तनलाई त खिचेर आफ्नो बसमा पार्नुपर्छ। तपाईँ केवल बाँच्नको लागि जन्मिनु भएको होइन, तपाईँ त अरू धेरैलाई बचाउनको लागि जन्मनु भएको हो। तपाईँ अरूको कथा पढ्नको लागि मात्र जन्मिनु भएको होइन, तपाईँ त कथाको पात्र बन्नको लागि जन्मनु भएको हो। तपाईँ इतिहास रट्नको लागि मात्र जन्मनु भएको होइन, तपाईँ त इतिहास रच्नको लागि जन्मनु भएको हो। भले यी सब गर्न तपाईँलाई सजिलो नहुन सक्छ, कैयन तपाईँको नङखुनबाट रगत बग्न सक्छन्, तपाईँका आँखाबाट कतिपय अवस्थामा आँसुका बलिन्दारा झर्न सक्छन्, तर तपाईँले ती सब सहनुपर्छ मित्रहरू। तपाईँ साँच्चीकै सफल र परिवर्तित हुन चाहनुहुन्छ भने तपाईँ बिहान छिटो उठ्नुपर्ने हुन्छ, दिनभर योजनाबद्ध भएर चल्नुपर्ने हुन्छ, अरूले बाहिर गफ गरिरहेको बेलामा तपाईँ काममा जुट्नुपर्ने हुन्छ, अरूले अर्थहीन मनोरञ्जन गरिरहेको बेलामा तपाईँ लक्ष्य उन्मुख भिडाइमा सहभागी भइरहनु पर्ने हुन्छ। कहिलेकाहीँ तपाईँलाई दिक्क लाग्न पनि सक्दछ, किन यो सारा गर्ने भन्ने बेचैन आउन पनि सक्दछ। यस्तो अवस्थामा तपाईँ लक्ष्य विमुख नहुनुहोला। तपाईँ औसत होइन मित्रहरू, अरूले मोबाइल चलाइरहँदा तपाईँ बुक पल्टाइरहनु पर्ने हुन्छ। रोबर्ट फ्रस्टले आफ्नो कवितामा लेखेका छन्, हिँड्दै गर्दा जङ्गलको बिचमा मेरो अगाडि दुईवटा बाटाहरू छुट्टिए। मैले दुवै बाटोहरू एकसाथ पार गर्न सक्दैनथिएँ, त्यसैले एकछिन रोकिएर विचार गरेर त्यो बाटो रोजेँ जुन बाटो अत्यन्तै बेचल्तीको थियो, जुन बाटोमा अत्यन्तै कम मान्छेहरूले मात्र हिँड्ने गरेका थिए। हुन त त्यो बाटो अत्यन्तै कठिन पनि थियो, तैपनि मैले त्यही बाटोलाई हिँडेर पार गरेर आज धेरै वर्ष बितिसकेका छन् र मैले यसो पछि फर्केर हेर्दा लाग्छ आज म जुन ठाउँमा छु हिजो त्यही बेचल्तीको बाटो रोज्नाले नै हो। मित्रहरू, यहाँहरूलाई म अब एउटा बाजको कहानी भन्छु। बाज लगभग 70 वर्ष बाँच्छ।
तर जीवनको 40औं वर्षमा पुगेपछि उसले एक महत्त्वपूर्ण निर्णय लिनुपर्ने हुन्छ। उस अवस्थामा उसको शरीरको मुख्य तीन अङ्ग निष्प्रभावित बन्न पुग्छ। पन्जा लामा र लचिला हुन पुग्छन्, जसले गर्दा शिकार पक्रनमा असक्षम हुन्छ। चुच्चो अगाडिपट्टि मोडिन पुग्छ र भोजनमा व्यवधान उत्पन्न हुन्छ। पंखा भारी हुन पुग्छ, पसिनाले टाँसिएर पुरा खुल्न पाउँदैन, जसले गर्दा उडानमा सीमित गरिदिन्छ। भोजन खोज्न, भोजन पकड्न र भोजन गर्न यी तिनै प्रक्रिया मुस्किल बन्न पुग्छ। अब उसको पास तिनै विकल्प बाँकी रहन्छ। पहिलो विकल्प हो देह त्याग दिनु, दोस्रो विकल्प हो आफ्नो प्रविधि छोड्नु अर्थात् भोकै बाँच्नु, र तेस्रो विकल्प हो फेरि स्वयंको पुनर्स्थापित गर्नतिर लाग्नु। जुन पहिलो र दोस्रो विकल्प ठिकै छ, तर तेस्रो विकल्प निकै लम्बा र पीडादायक छ। तर बाज चुन्छ तेस्रो विकल्प र आफूलाई पुनर्स्थापित गर्नतिर लाग्दछ। ऊ निकै उच्च पहाडमा जान्छ र बस्ने ठाउँ बनाउँदछ अनि स्वयंको पुनर्स्थापित गर्ने प्रक्रियामा जुट्दछ। सबैभन्दा पहिले ऊ चट्टानमा आफ्नो चुच्चो ठुई ठुई तोड्दछ। तर चुच्चो तोड्नु जतिको पीडादायक पन्छीहरूको लागि अरू केही हुन सक्दैन र ऊ प्रतीक्षा गर्छ चुच्चो पुनः पलाउने। लामो समयको पर्खाइपछि चुच्चो पलाउँदछ र उसको पन्जा पनि उसै प्रकारले तोड्छ र प्रतीक्षा गर्छ पन्जा पुनः पलाउने। नयाँ चुच्चो र नयाँ पन्जा आएपछि ऊ आफ्नो भारी प्वाखलाई एक एक गरी चुच्चोले खिचेर निकाल्न थाल्दछ। सबै भारी प्वाख निकालिसकेपछि नयाँ प्वाख उम्रने प्रतीक्षा गर्दछ। 150 दिनसम्मको पीडा र प्रतीक्षापछि बल्ल मिल्दछ छरितो शरीर र उडान पहिलेको जस्तै। यस पुनर्स्थापनाको पछाडि अरू 30 साल ऊ सजिलै बाँच्दछ। हेर्नुहोस् त मित्रहरू, एउटा पन्छीले त आफूलाई त्यसरी परिवर्तित गर्छ भने तपाईँ हामी त मानव, हामीसँग विवेक छ, हामीसँग बुद्धि छ, हामीसँग चेतना छ, हामीसँग अहङ्कार छ, हामीसँग घमण्ड छ, हामीसँग करुणा छ। मानव भएर जन्मिएकोमा सबैभन्दा ठुलो त अवसर छ। यो अवसरलाई किन्चित खेर नफालौँ मित्रहरू। यदि हामीले यो अवसर खेर फाल्यौँ भने चाहेर पनि फेरि कहिले पाउने छैनौँ। इतिहासले हिराको हार लगाउनेलाई स्थान दिँदैन, इतिहासले त काँडाको ताज लगाउनेलाई स्थान दिन्छ। त्यसकारण तपाईँ आफू परिवर्तित भएर इतिहास रच्नको लागि काँडाको ताज लगाउन तयार हुनुहोस् र अब यो सङ्कल्प लिनुहोस् कि म परिवर्तनको सुरुवात आफैबाट, आजैबाट र अहिलेबाटै गर्छु। हुन्छ मित्रहरू, आजलाई यति नै। आगामी भिडियो मार्फत यहाँहरूमाझ फेरि भेटौँला। तबसम्मको लागि बिदा दिनुहोस्। साँच्ची यस भिडियो यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला र जाँदा जाँदै सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एक सब्सक्राइब पनि हानिदिनुहोस् न है। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते, धन्यवाद।